गुरु, अब आज हामीले विशेष गरी अलिकता मुलुकको चिन्ता गर्छौँ अनि अलिकता शासकहरूको चिन्ता गर्छौँ अनि 2082 साललाई पनि हामी संक्षिप्त रूपमा फर्केर हेर्छौँ। 2082 साल चाहिँ त्यति शुभ रहेन र ठुलो जनधनको क्षति बेहोर्नु पर्यो मुलुकले र शासकहरू पनि आम नागरिक, आम जनताको भावना अनुसार चाहिँ उनीहरूले शासन सत्ता चलाउन सकेनन्। 2082 साल त्यस्तो कठिन हुनुपर्नुको कारण चाहिँ के छ? कहाँनिर बिग्रियो ग्रह दशा गुरु? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
अब हाम्रो देशको चाहिँ राशि चाहिँ वृश्चिक राशि हुन्छ, अनुराधा नक्षत्र वृश्चिक राशि। र अहिले प्रेजेन्ट पिरियडमा त अब वृश्चिक राशिको ग्रह दशाहरू प्रतिकूलको चाहिँ छैन अहिले वर्तमान। पास गर्दाखेरि 82मै पनि अब दशा ग्रहहरू अलि अनुकूलका थिएनन्। देशलाई पनि समस्याहरू आउने, देशलाई आएपछि पिपुलहरूलाई जनतालाई पनि आउने, आर्थिक स्थिति पनि एकदम नाजुक भएर जाने। जब जब दशा ग्रह लाग्छ धनहानि हुन्छ, मानहानि हुन्छ, हैन? अब देशलाई धनहानि पनि ठुलै बेहोर्न पर्यो 2082 सालमा। देश चाहिँ अब एक किसिमले कहीँ न कहीँ अब जल्यो, खरानी भयो, त्यो पनि त धनहानि भन्न पर्यो त्यसलाई।
मुलुकको खास खास संरचना नै
ध्वस्त जले ध्वस्त गराइयो भयो,
जले। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, राज्यका तीन खम्बा नै जले र तिनै खम्बामा आक्रमण भयो।
व्यवस्थापिका जले आक्रमण
त्यो सँगै कलिला स्कुले बालकहरूको पनि ज्यान गयो।
ज्यान गयो, धनहानि मानहानि। जब जब दशा ग्रह आउँछ लाग्छ अनि व्यवहार बिग्रिन्छ, कारोबार बिग्रिन्छ, देशको व्यवहार कारोबार बिग्रियो, धनहानि भयो, मानहानि भयो, धन जनको क्षति भयो, जनको पनि क्षति भयो, मृत्यु भयो, रगतका खोला बगे, अब देश जलेर खरानी बन्यो। यो विगत हेर्दाखेरि राम्रो चाहिँ 2082 को उत्तरार्ध चाहिँ राम्रो चाहिँ थिएन। नेपालको कुण्डलीको हिसाबले, ग्रह दशाको हिसाबले राम्रो चाहिँ थिएन। तर प्रेजेन्ट पिरियड वर्तमान चाहिँ अब सुधारिएर आएको छ। देशको चाहिँ कुण्डली।
82 साल त्यस्तो हुनु।